हेर्नुहोस् त दर्शकवृन्द, कति मिलनसार सौता सौती आमाहरूको जोडी।
नमस्ते, हरिसरा सुनार हो, चौता माथिको जेठी हुँ।
नमस्ते, मेरो नाम बेलमती सुनार, सौता मध्ये कान्छी।
अरू बास्यो जहाँ तहाँ, कालिस बास्यो खोला, दुखीले गिदाको गिद सुनिदिनु होला।
अँ
ए हातभरि फोका उठ्यो धारको डाली खन्दा, जुनी मेरो बितिसक्यो भेटुन्छ कि भन्दा, उकाली ओह्राली धाइयो माया पाइयो अब त के
अँ
के चाहियो?
चाहियो।
ए जाम सुस्तै सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै, अब त काली धायो माया पायो अब त के चाहियो।
ल आमाको। अनि बुवाले पनि गाउनुहुन्थ्यो अरे,
बुवा त गाउनको सिपालु हुनुहुन्थ्यो,
त्यही भएर नै कान्छी भगाउनु भयो अरे बुवाले।
भएपछि भन्छन्, नभए त के भन्थे र।
हजुर।
राम्रो बोल्नेलाई राम्रै भन्छन्, नराम्रो बोल्ने झगडा गरेको गरे, कोही झगडा गरेको गरे कुकुर लडे झैँ लडेका लडे नै हुन्छन्। केही पनि अब के गर्ने, एउटाले एउटा अगतिलो भयो एउटा गतिलो हुनु पर्यो।
हजुर।
अगतिले अगतिला भयो भने त झन् आगो लागेको ठाउँमा झन् दन्की जान्छ नि। म माथि दुईवटा ल्याउँदा नि मैले छोडेको छैन, आफूले धैर्य गरेर बसेपछि के हुन्छ र। उहाँ झिल्के मान्छे ल्याउनु हो। तिम्रो बोली मह झैँ गुलियो, गुलियो मौरी झैँ भुलियो भनेर।
गीतबाट रमाइलो गरियो, गीत गाइयो, बसियो, हाँसियो, आयो।
भनेपछि गीतबाटै भगाउनु भयो।
ठिकै छ र मलाई चोखो मायालाई दिम्ला सबैलाई।
सलाई के छ
ए यो चरीको कहाँ छ र घर, रात काटे छ डालीमा बसे।
डालीमा बसेर यो
यो चरीको कहाँ छ र घर, रात काटेलै डालीमा बसेर। ओहो
आधी पर कहाँ गीत पाइन्छ र?
किन नि आमा, किन? खास गरी तपाईँले देखिरहनु भएको दुईवटी आमा, जसलाई चाहिँ गाउँघरमा भन्ने गरिन्छ, अलिकति हामीले भन्ने भाषामा चाहिँ सौता सौता भन्ने गरिन्छ, तर उहाँहरू चाहिँ मिलेर बस्नु भएको छ। सँगसँगै उहाँहरूबाट छोराछोरीहरू आफ्नो कर्म गरिरहनु भएको छ र यो बुढेसकालमा यसरी चाहिँ मिलेर बसिराखेको दिदीबहिनी भनौँ न, अझ विशेष गरी दिदीबहिनी जसरी मिलेर बसिरहनु भएको छ। म आमाहरूसँग चाहिँ कुराकानीलाई अगाडि बढाउँछु। दुवैजना आमाहरूलाई नमस्कार मेरो।
नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
सन्चै छौँ।
अनि आमाको नाम चाहिँ के पर्यो?
अब के भन्नु,
मेरो नाम बेलमती सुनार।
मेरो नाम हरिसरा सुनार हो।
हजुर, तपाईँहरू चाहिँ गाउँघरमा भनिन्छ नि सौता सौता भन्ने गरिन्छ, तपाईँहरू चाहिँ सौता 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 सौती होइन?
भन्ने गरी सौता
जेठीको कान्छीको चाहिँ
हरिसरा जेठो, बेलमती कान्छो।
हरिसरा हजुर जेठी, तपाईँ कान्छी। हजुर। अनि बुवालाई चाहिँ देखेनौँ आज, बुवा चाहिँ केही वर्ष अघि बित्नुभएको भन्ने पनि छ। कति वर्षको उमेरमा बित्नुभएको बुवा चाहिँ?
19 वर्ष भयो।
अहिले चाहिँ 19 वर्ष भयो। ए, अनि हजुरहरू त निकै रमाइलो हुनुहुने रहेछ, अनि सँगसँगै यसरी मिलेर बस्नु भएको रहेछ। त्यही देखाउनको लागि, तपाईँको कला प्रस्तुत गर्नको लागि नै हामी यसरी जोडेका हौँ। कतिको गीत गाउनुहुन्छ आमा?
के गीत गाउँथेँ र मैले?
एउटै कुरा भन्दै त भइदिएको के किन चाहियो।
गीत गाउनुहुन्छ होइन?
मैले गीत गाउनु के के गीत गाउँदा
गाउनुहुन्छ। हजुरले त निकै धेरै मिठो गीत गाउनु हुने रहेछ, हामीले फोनमा सुनेको, त्यही भएर पनि भेट्न मन लागिहाल्यो।
अब एउटा गीत सुनिदिनु होला भनेर शब्द चढाउँछु।
हजुर।
अरू बास्यो जहाँ तहाँ, कालिस बास्यो खोला, दुखीले गिदाको गिद सुनिदिनु होला।
अँ अँ
यसै गरी सधैँभरि हाम्रो प्रवेश चलिरहोस्,
प्रार्थना रहिरहोस्
हजुर।
हाम्रो शब्द बोलिरहोस्, हामीको ज्योति बोले नै बोलिरहोस् भन्ने यही कुरालाई भन्दै यो गीत एउटा गाउने भनेको के गीत गाऊँ मैले,
ल आमाको गीत चाहिँ अब आमाको चाहिँ एउटा गीत सुन्नै पर्छ। ल सुरुमा गीत गाइदिनुहोस् आमा।
के गीत गाऊँ त अब हेर भन है, सुकमाको आमा तैँले भने नि हुन्छ, भन्न कस्तो होला।
ए ल, अहिले आमाको पनि सुन्छौँ।
आमाको त।
ल जेठी आमाको सुनौँ, त्यसपछि कान्छी आमाको सुनौँला।
मैले के ए हातभरि फोका उठ्यो धारको डाली खन्दा, जुनी मेरो बितिसक्यो भेटुन्छ कि भन्दा, उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो।
अँ
उकालीलाई ओह्राली डाइयो, माया पाइयो अब त के चाहियो।
अब माया पनि ऊ बेला चाहिँ पाइसक्नुभयो, छोराछोरी पनि कति राम्रो भइसके होइन, अब त के चाहियो, अब हाँस्ने रमाउने होइन आमा?
त्यति त हो।
ल आमाको
ए जाम सुस्तै सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै, अब त काली धायो माया पायो अब त के चाहियो।
हो। अनि निकै मिठो स्वर रहेछ हजुरहरूको। यसरी नै दुई बहिनी चाहिँ गीत गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ घरमा? गाउनुहुन्छ दोहोरी?
कहाँ गाउँथ्यौँ र गाउँदैनौँ हामी त, कहिले कहिले बिहा कथामा गाउँछौँ, नत्र के दोहोरी गाउँथ्यौँ र, गाउँदैनौँ दोहोरी त।
हजुर हजुर। अब यस्तो हजुर
दोहोरी गाएर अब केही छैन।
अब यस्तो मिठो गाउने मान्छे यो ऊ बेला चाहिँ कतिको गाउनु हो आमा?
मैले त खै गीत सित केही गाएन, नाइ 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 गीत गाएन मैले।
गाउनु भएन ऊ बेला?
अदाल भोलि आफै मुखमा गीत अलिअलि आउँछ के अरे, त्यही पनि दिदीबहिनीहरू भेट भयो भने ट्याक्क भनिदिन्छु, त्यही भएर रमाइलो मान्छन् मलाई।
हजुर।
अरू कुरा भन्दा नि रमाइलो मान्छन्, हाँसेर बोलिदेऊ रसले बोली तिमी लाँदैन कसैले भन्दै हिँड्छु। यही हो कुराकानी मेरो।
अनि बुवाले पनि गाउनुहुन्थ्यो अरे,
बुवा त गाउनुको सिपालु हुनुहुन्थ्यो।
त्यही भएर नै कान्छी भगाउनु भयो अरे बुवाले।
त्यही भएर त होला त अब
अनि हजुर तपाईँले झन् दोहोरी गाएर नै बुवाले चाहिँ भगाउनु भयो अरे हो?
गाउने जेठले सुन्ने कान्छीले। पहिले भनिसक्नु रहेछ त तपाईँलाई, म नजन्मिँदै तपाईँ थाहा पाइसक्नु रहेछ अब।
मैले सुनेको, त्यही भएर तपाईँकै मुखारबाट चाहिँ सुनौ कि भनेर।
छन् त गाउँघरका छन्, सबै छन्।
हजुर।
अब भएको कुरालाई कसले रोकिसक्छ र? अनि अब भने भन्छन्, भएपछि भन्छन्, नभए त के भन्थे र?
हजुर।
राम्रो बोल्नेलाई राम्रै भन्छन्, नराम्रो बोल्ने झगडा गरेको गरे, कोही झगडा गरेको गरे कुकुर लडे चाहिँ लडेका लडे नै हुन्छन्। त्यही पनि अब के गर्ने, एउटाले एउटा अगतिलो भयो एउटा गतिलो हुनु पर्यो।
हजुर।
अगतिले अगतिलो भयो भने त झन् आगो लागेको ठाउँमा झन् दन्की जान्छ नि त। त्यो भएर
आगो पानी त हुनै पर्यो होइन। बुवासँग चाहिँ कसरी भेट भयो आमा?
कसरी भेट भयो र के गर्ने?
गीत गाउने गाउने कुनै मेला महोत्सवमा चाहिँ भेट भयो कि कसरी भेट भयो?
गीत गाउने नै मेरो दिदी हुनुहुन्छ। दिदीले उहाँ म सानो सानै थिएँ कि त्यसै बेला राम्रो ठाउँ छ, राम्रो घर पनि छ, अनि कान्छी अलि मान्छे भने छोरी मान्छे कोही छैनन् त्यो घरमा, अनि तैँले गएर यसरी जा भनेर दिदीले भन्नुभएको।
हजुर। हजुर।
त्यही भएर म गएँ काम त्यसरी हाँस रङ गरेर होइन, दिदीले लगाइदिनु भएको। दिदी आउँदा हुनुहुन्छ, बुढा त गइहाल्नु भयो, के गर्ने जानेलाई, गएको माया फर्काउन सकिन्न के अरे, जाने जाँदै रहन्छन् आफू।
हजुर। हजुर। हजुर।
यस्तै हो, दुःख धानेर बसियो, केही छैन दुःख भन्ने भने दुःख छैन।
अनि हजुरबाट अहिले छोराछोरी कतिजना हुनुहुन्छ नि?
छोरा छन् अझै चार भाइ छन्, एउटा नाति छोराको साथै छोरै छ के अरे, नाति छ एउटा, उहीँ काठमाडौँ छ, नातिनी तिनवटा छन्, उहीँ पढ्दैछन्।
चार भाइ हुनुहुन्छ। हजुर।
अब त ज्ञानी भएर आउनुहुन्छ, तपाईँको आमा तपाईँको नाति भनेर भन्नुहुन्थ्यो सरले। गएका छन् के अरे, आउँछु बजै, हाम्रो बजै कलाकार हुनुहुन्थ्यो भन्छ।
हजुर।
अनि त्यही भएर अब कलाकार त के हुन्थ्यो, गलाको गाँड भएको छु बाबुको भने।
हजुर। जस्तो नि आमा, मैले के सोध्न मन लाग्यो भने तपाईँले चाहिँ बुवाले के भनेर चाहिँ भगाउनु भएको थियो त्यो सोध्न मन लाग्यो कि?
बुवाले के भन्ने भगाउने हो र, दिदीले भनिदिनु भयो के अरे, अब कलिलैमा ल्याइयो बसिन्छ सकिन्छ कि नै भन्नुहुन्थ्यो के अरे।
के भन्नुभएको थियो? कति वर्षमा बिहे गर्नुभयो नि?
अब म त वर्ष दिनै नभएको आएको के अरे, कति वर्ष भयो पनि, 28 सालमा आएको, अब थाहा पनि
ए हजुर, 18-19 वर्ष भनेपछि होइन, 9 सालको भन्नुभयो नि हजुरले।
त्यतिमा आएको। अब के भन्ने अरे, उहाँले केही भन्नु भएन, दिदीले भनिदिनु, दिदीले भनेको माने म आइहालेँ। अझैसम्म दुईवटा म माथि दुईवटा ल्याउँदा नि मैले छोडेको छैन। आफूले धैर्य गरेर बसेपछि के हुन्छ र, उहाँ झिल्के मान्छे ल्याउनु भयो, के गर्ने, ल्याइहाल्नु भयो।
हजुर।
तिनवटा त कन्नै कन्नै ल्याएको हो, गई अर्की पनि, ऊ पनि आएको थियो, यहीँ घरै भेट्न आएको थियो बिचरा।
भनेपछि यसरी मिलेर मिलाएर चाहिँ बसाल्नु भएको रहेछ। तपाईँ पनि एक किसिमले एउटा महान आमा हो कि होइन, महान श्रीमती हो कि हजुर पनि।
त्यस्तै हो, त्यस्तै हो। बसियो, कसैलाई केही भन्निएन, कसैलाई हान्निएन, बोली नमिठो दिएन, तिम्रो बोली मह झैँ गुलियो गुलियो मौरी झैँ भुलियो भनेर बसेको।
हजुर।
अब के गर्ने, यही हो हाम्रो शब्द।
तपाईँको चाहिँ बुवासँग कसरी भेट भयो? यो के भन्छ, गीत गाउँदा गाउँदै चाहिँ हजुरहरूको भेट भएको अरे भन्ने चाहिँ सुनेको, के हो?
भन्दै च्याट्टै
ल भनिदिनुहोस् त, तपाईँले भनिदिनु न।
मैले भने तपाईँले भनिहाल्नुभयो त, मैले के भन्नु, गीत गाउँदा गाउँदै भेट भएर आएको म त।
हो त।
ल गीतमा के भन्नुभयो बुवाले चाहिँ? गीतबाट के भन्नुभयो?
गीतबाट के भन्नुभयो
जाम सुस्तै
के भन्नुभयो?
थाहा होला नि त भाउजूलाई।
सुस्तै भने होला,
मलाई थाहा छैन, त्यही भएर त सोधेको नि हजुरलाई।
उकालीमा जाम सुस्तै सुस्तै भनेर ल्याएको हो।
गीतबाट त के भन्यो के भन्यो, दोहोरी त भइगयो।
केही कुराहरू याद छ भने भनिदिनु न।
गीतबाट के भन्छन् कसो भन्छन् भन्ने त प्रत्येक थाहा छ नि अझ। अनि गीतबाट रमाइलो गरियो, गीत गाइयो, बसियो, हाँसियो, आइयो।
भनेपछि गीतबाटै भगाउनु भयो। बुवा झिल्के हुनुहुन्थ्यो क्या नि?
झिल्के
कतिको झिल्के हुनुहुन्थ्यो बुवा?
झिल्के पनि टिल्के पनि सबै।
हजुर।
हल्का अर्कासित बोल्नै नदिने, यति बोले त कस्तो भन्नुहुन्थ्यो। हामी त अजाल बोल्छौँ,
बुवा भएनै के गरेर गरेर के साथी अहिले गएर
उहाँ त बोल्नै पनि दिनुहुन्थेन।
उहाँ स्वर्ग हुनुहुन्छ, हामी नर्क छौँ।
हजुर।
ए
अब हामीले के भन्ने र, अब माया ममै आइयो हो कि, सुखमा आयो नि आइयो, दुःखमा आयो नि आइयो, रमाएर आयो नि आइयो, कमाएर आयो नि आइयो।
हजुर।
त्यसो भए त्यसै
अहिले जसरी आइयो उस्तरी बसेकै छ छोराछोरी। अब 4 भाइ छोरा उहाँको छन्, 2 भाइ छोरा मेरो छन्, 2 बहिनी छोरी छन्, अनि 2टा बुहारी छन्, अरू 2टा छोरी छन्, एउटा ज्वाइँ हुनुहुन्छ।
हजुर।
सबै परिवार सबै राम्रै छन् भएको हो कि नराम्रो छन्। मायामा आयो नि आयो, हाँसेर आयो नि आयो, रोएर आयो नि आयो, जिन्दगीमा के भयो के भएन हो भनेर के साध्य छ र?
हजुर। हो, मन पर्यो आइयो होइन?
मन पऱ्यो आयो, अहिले त मनै पऱ्यो आयो त भन्नु पऱ्यो त।
हजुर। अब जस्तो हजुरहरूले गीत गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्थ्यो त्यो बेला चाहिँ?
दोहोरी यो कोरी सबै गाइयो गाउँछ। अब त दोहोरी पनि टुक्यो, बिर्सिन नि बिर्सियो।
हजुर। मेला महोत्सवमा कतिको जानुभयो, घाँस दाउरा गर्दाखेरि कतिको गीत गाउनुभयो हजुरले?
अब त घाँस काट्दै भिरैमा रुँदैछौ कि हेरेर तस्बिरमा त हो।
त्यस्तो त्यस्तो भएनै नगर्ने त। अब त त्यस्तो कुरा गरेर कहाँ सकिन्छ र, बिर्सियो गइयो, कहाँ गइयो कता गइयो, के भयो कसो भयो है।
कस्तो आएको यो माखा पनि।
अनि
कति वर्षमा बिहे गर्नुभयो हजुरले चाहिँ?
मेरो त 15 वर्ष उमेरमा बिहा भएको,
ए, अहिले हजुरबाट चाहिँ कति सन्तान छन्?
2 भाइ छोरा, 2 बहिनी छोरी,
यति हो,
2टा नाति, 2टा
चारवटा, छोरीको दुईटा छोराको दुईटा।
4वटा।
भनेपछि त सबैले चाहिँ आफ्नो कर्म गरिरहनु भएको छ। यो बुढेसकालमा चाहिँ दुई बहिनी यसरी चाहिँ घर धानेर चाहिँ बसिरहनु भएको छ, रमाइरहनु भएको छ होइन त?
दुई बहिनीले घर पुरिएछ, खोलेस लाएर। अब खोलेस च्यातियो, सबै छोरा पनि भागे, बुहारी पनि भागे, छोरी पनि भागे, सबै।
किन भाग्ला नि आमा, यो त कामको सिलसिलामा घर छोडेको मात्रै हो। भोलि तपाईँहरूको हात पाखुरा बसिसकेपछि त सबैले हेर्न आउनुहुन्छ नि त होइन आमा?
अब त्यही हात पाखुरा बसेपछि र खोला फाल्ने बेला आउनन्, मेला आउने बेला आउँदैनन्, खै पनि
के
आउनु त आउनन्, हो कि नै?
त्यो पनि हो। अब हात पाखुरा चल्ने बेलासम्म त अब गर्नु पर्यो होइन, नगरी सुख छैन होइन।
गर्नु पऱ्यो।
अब मान्छे दुःखै
बसेर पुग्दैन,
गर्नै
गर्नको लागि आएको होइन।
दुःख सुखले कोहीले गर्दैन के अरे, दुःखले गर्छ। अब पुगेछ भन्ने मान्छे संसारमा कोही छैन हो।
हो।
धन सम्पत्ति पुग्दैन कहिले नि हुन्न भनी भनेन मैले नि के गर्नु त।
अब पुग्नु त बसिरह्यो नि पुग्छ।
अब धन सम्पत्तिले कहिल्यै पुग्दैन, पुग्छ र कहिल्यै पुग्दैन, नपुगेर जान्छन् त।
हो, जति हुनु उति रुनु भने यही होला होइन आमा?
मलाई त पुगिरहेको थियो, तिमीलाई पुगिन, अब मलाई पुगिन भन्छन्, जा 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 अलि डोको साप्ने पैसा ल्याए भन्छु, के भन्ने।
हो। अब कुराकानी गर्दा गर्दै फेरि गीत सुन्न मन लाग्यो। अब कान्छी आमाको गीत सुनौँ, अनि त्यसपछि फेरि जेठी आमाको सुनौँला।
मलाई त गीत के आउन्न, म त बिर्सिगएँ सबै।
निकाल्नु न, आउँछ के आमा, आउँछ, यति सब आछ आमाको।
झन् आ भन्यो भने कहाँ जान्छ कहाँ जान्छ। ए काँचो फल पाको फल चरीले खायो, काँचो फल रुखै छ, जहाँसम्म परानी रह्यो वहीँसम्म दुःखै छ। म त त्यति भन्ने आउनु मलाई छत्त भएको।
भन्न भन् च्यात्त सलाई के छ र मलाई भन्न, कस्तो रहेछ यो मान्छे पनि।
अनि यस्तो मिठो चाहिँ सुनिरहेको बेला अझै गाउनुहुन्छ कि भन्ने लागिरहेको थियो, झन् टुङ्गाइदिनु भयो है।
ए च्याट्ट सलाई के छ र मलाई चोखो मायालाई दिम्ला सबैलाई, च्याट्ट सलाई के छ र
के छ र मलाई
जोख्नु आमा जोख्नु,
मलाई चोखो मायालाई दिम्ला सबैलाई।
चोखो मायालाई दिम्ला सबैलाई।
चोखो माया लगाइदिउँला सबैलाई। अब आमाको एउटा टुक्का।
ए यो चरीको कहाँ छ र घर, रात काटेछ डालीमा बसे।
डालीमा बसेर यसरीको कहाँ छ र रातै
यो चरीको कहाँ छ र घर, रात काटेलै डालीमा बसेर। ओहो
तपाईँहरू त नि यो घर नै यो ससिलो पार्नुहुन्छ होला चाडपर्वको बेलामा त होइन? सबै छोराछोरी आउनुहुन्छ होला, गीत गाउनुहुन्छ होला, नाच्ने रमाउने त्यो बेला हो होइन?
रमाउने
मौका आधी पर कहाँ गीत पाइन्छ र?
किन किन नि आमा, किन नि, किन नि?
ए जहाँ गए नि मेरै छन् कुरा कति रहेछन् बैरी र सतुरा। जहाँ गए नि
मेरै छन् कुरा कति रहेछन् बैरी र सतुरा।
जहाँ गए नि मेरै छन् कुरा कति रहेछन् बैरी र सतुरा।
आमा तपाईँले गीत गाउनुभयो नि,
यहीँ नाच्नुलाई फेरि के छ र?
ए ल, जस्तो आमा तपाईँले बैरो र सत्तुरा भन्नुभयो नि, कति छन् भन्नुभयो नि, साँच्चै छन् आमा जिन्दगीमा काम गर्ने, जिन्दगी चलाउने सवालमा चाहिँ
जिन्दगी हुन नि,
छन् कि
हुन्छन्?
हुन नि हजुर, किन होला नि त, अहिले आफ्नो आँखा वरिपरि छैनन्,
हुनन् नि कोही के गर्दैनन्।
हुन्छ नि, किन हुन्न, सत्तु नभन भएर नि त, अब भएर नि अगाडि बढिएकै छ भने अब नभए झन् के पो हुन्थ्यो हो कि?
भएर नै त अगाडि बढ्न सकिएको छ झन् अझ होइन? हजुर।
यही हजुर, जिन्दगीमा के पर्छ र कसो पर्छ भने पछिको भाग पहिला मान्छेले कसैले थाहा पाउँदैन, पछि यस्तै हुन्छ भने कसले थाहा पाएको हुन्छ र? त्यही हो, टेन्सन गर्दैन टेन्सन
अब जस्तो अहिले त अब हुन त तपाईँहरू चाहिँ यो मेन रोडकै नजिकै बस्नु भएको छ, तर पहिलेको मान्छेहरूले चाहिँ धेरै टाढा टाढा चाहिँ सामान लिन जाने, नुन तेलहरू लिन जाने भन्ने छ होइन? तपाईँहरू कतिको दुःख पाउनुभयो त्यो बेला चाहिँ?
खासै त हामीले त खासै दुःख पाएन त्यो नुन तेल ल्याउनुको लागि त।
मैले त दुःख केही पनि पाइनँ। आफूले गर्ने बेला सानोमा के भयो के भयो होइन, पहिला त म त कति दुःख कति पाएँ कति
अहिले त सुविधा धेरै नै आयो, तर बुवा मम्मीहरूले दाइ भाइहरूले त खाएनन्, पहिला दुःख पाएनन्, हामीले हाम्रो पालामा त धेरै दुःख पाइएन। अब आइहाल्यो त आफ्नो आफ्नो बेला दुःख पाइएन।
मेरो समाजमा त कति दुःख भयो के भन्ने।
तपाईँको माइत चाहिँ कहाँमा?
मेरो माइती नजिकै छ, एउटा घर त्यही छ मेरो भदैनी,
ए नजिकै हुनुहुने रहेछ।
अलिक गाँडो एउटा त्यही हो, अरू माइती यता छन्।
अनि तपाईँ त बिहे त नजिकै गर्नुभएछ त होइन?
टाढा त गयो त झुकाएर ल्यायो भन्नुहुन्छ, नजिकै देख्दा हुनुपर्छ नि, हो कि नै त?
हो।
आँखा बुझेर व्यापार हुन्छ र देखी देखी व्यापार गर्नुपर्छ,
हजुर। हो, किन डराउने होइन?
किन डराउने? हुने हुने हार दैव नटार हुने, केही गरी मेटिन्न, लुगे पनि हुने नलुगे पनि हुने।
अब जस्तो हजुर, अब जस्तो आमा तपाईँको माइत चाहिँ कहाँ भन्नुभयो?
मेरो माइत पोखरीगाडा पञ्चायत वडा नम्बर 5 हो त्यहाँ।
त्यो जिल्ला चाहिँ सुर्खेत पर्छ कि कहाँ?
सुर्खेतै पर्छ।
सुर्खेतै पर्छ भने अलिकति विकट रहेछ होइन?
सुर्खेत। उता फलामेतिर त
त्यो समयमा हजुरले जुन डाँडा पाखामा चाहिँ हुर्किनु भयो, त्यही चाहिँ तपाईँ हुर्किरहँदाखेरि के कति दुःख चाहिँ पाउनुभयो, के के सम्म गर्नु पर्यो हजुरले?
मैले त के दुःख गर्ने, दुःख नगरेर सुख पाइन्न बाबु। अब के गर्ने र? भैँसी चराउने बाख्रा थिए सानोमै, उहाँ 20-21 जना बाख्रा थिए बाबाहरूको नि, भैँसी थिए। अनि पाँच पाटी ठेकामा मही पार्ने गुर गुर गरेर
ए हजुर।
दही मही खाइयो, हुर्कियो। अब के गर्ने, सुकेको पखेटामा लुकेको बल भने जस्तो त्यस्तै नै हुन्छ।
हजुर हजुर।
अब यस्तै हो जिन्दगी। गोर्छ खान पाए मर्छ आफै गराइयो, आफ्नो चुच्चोले चर्ने आफ्नो पखेटाले उड्ने भने जसरी अब कमाइ काज गरेपछि केही पनि दुःख हुने रहन्छ, आफै सबै गर्न पाइने रहेछ, उबार्न सकिने रहेछ।
हजुर।
गाई भैँसी बाख्रा पाठा एउटा मैले पढाइको चिज पढ्न सकेन, यति नै हो। अरू कुरा पढाइ नैबाट बोल्छन् हाम्रो बजै भनेर भन्छन् नाति नातिनाहरूले बोल्न त, तर मैले पढ्न जानेन। क को अक्षर देखुन् अरू जानेन, त्यो क को अक्षर जहाँ पनि सकिन्छ।
हजुर
लेखने भावीको छोरो पहिले लेख्यो कबाट, मायालु नानी पहिल्यै सिन्दुर मबाट भनेर पढ्यो सकियो, यति नै हो।
हजुर।
यही हो।
तपाईँ माइतको चाहिँ कुन छोरी हो?
कान्छी छोरी,
कान्छी छोरी, प्यारी छोरी।
कान्छी छोरी, कान्छी प्यारी छोरी हो म।
हजुर।
मलाई दुःख माइतमा नि केही भएन। हाम्रो बा झन् यसो घर बनाउने मिस्त्री हुनुहुन्थ्यो, धेरै रमाइलो हुनुहुन्थ्यो हाम्रो बाबा नि।
हजुर। अब जस्तो नि हुन त के अरे तपाईँहरू चाहिँ गाउँघरमा भन्ने सौता सौता भनिन्छ होइन, तर तपाईँहरू चाहिँ मिलेर बस्नु भएको छ, एउटा सन्देशमूलक पनि हो होइन। अब हुन त आफ्नो पीडा आफ्नो ठाउँमा होला, त्यो पीडा त्योतर्फ म गइनँ होइन।
पीडालाई कसले मेटिसकिदिन्छ र?
हो त्यो हो पीडा मेटिन्छ भने त भन्ने थियो, गरेको थियो होला होइन।
पीडालाई मेट्ने त आफैले हो, अर्काले मेट्दिन्न।
तर पनि यसरी हेर्दै गर्दाखेरि हाम्रा नाङ्गा आँखाले चाहिँ तपाईँहरू यसरी मिलेको देख्दाखेरि साँच्चैकै खुसी लाग्यो। कतिको मिल्नुहुन्छ यहाँ? झगडा पर्छ कि पर्दैन?
गर्दैन भयो, सबै कुरा नसोध्नु छ, अब धेरै कुरा गर्ने होइन, धेरै कुरालाई।
किन झगडा गर्ने तिम्रो? झगडा गर्ने नगर्ने त मनै हो कि, मनैदेखि झगडा गर्ने नगर्ने भन्ने चिज त आफ्नो मनैदेखि हो।
यसरी हजुर। हो।
अब सानो कुरा नि झगडा गर्ने, ठुलो कुरा नि झगडा गर्ने, राम्रो चिज पनि नराम्रो हुन्छ नि त्यो, हुन्न र? राम्रो चिज नराम्रो हुन्छ।
हजुर।
अब सानोको लागि निमुई खोज्ने, ठुलोको लागि निमुई खोजे पो झगडा हुन्छ।
हो।
आफ्नो आफ्नो बाटो चर्ने, आफ्नो आफ्नो बाटो हिँड्ने, आफ्नो आफ्नो चुच्चो चरेपछि किन झगडा हुन्छ?
फेरि यो बुढेसकालमा सबै छोराछोरीहरूले चाहिँ आफ्नो कर्म गरिरहनु भएको छ, तपाईँहरू त यो बुढेसकालमा चाहिँ रमाइरहनु भएको छ। अब सकेको गर्ने, नसकेको अब छोराछोरीहरूलाई चाहिँ भन्ने होइन। अहिले चाहिँ यसरी चाहिँ आफ्नो दिनचर्या बिताइरहनु भएको छ नि त होइन।
आफ्नो जिन्दगी बिताइएको छ, पछिको हालमा जे पो होस्।
अब कुराकानी त धेरै गर्न मन छ, तर समय थोरै भएको कारणले अब एक चाल चाहिँ गीत सुन्छौँ, त्यसपछि छुट्टिन्छौँ है आमा। ल दुईवटा मात्र सुनाउनु भएको।
गीत पनि त सुनाइसक्यौँ त, सबै सबै गीत आउनु लाग्ने त दिनै जाला त।
ल होइन, आज त दिनभरि पनि गाउने हो, समय भएसम्म। ल आमाको गीत सुनौ, त्यसपछि तपाईँको सुनौँ। ल
हे शिरको फुल ओइलायो घामले, सस्ताबाट बोलाउनु भो रामले, च्यातै सलाई के छ र मलाई, चोखो बोली बोली दिम सबैलाई, च्यात सलाई के छ र मलाई, चोखो माया लगाइदिन्छु सबैलाई।
के छ र लगाइदेऊ सबैलाई, मलाई लगाइदिउँला सलाई के छ र मलाई रो माया लगाइदिउँला सबैलाई।
चोखो माया।
ल अब आमाको लास्टमा
दाँतभरि गइसक्यो, हात त धेरै छ है।
लास्ट भनेछु त मैले।
गाउनु क्या आमा।
हो दुःख पीडा कति हो कति हो भनेर लै सकिने के थियो, च्याटो सलाई र मलाई चोखो माया लगाइदिउँला
के छ मलाई, चोखो मायालाई दिम्ला सबैलाई, सलाई के छ र मलाई, चोखो मायालाई दिम्ला सबैलाई।
च्याटो सलाई के छ र लगाइदिउँला सब।
ल जा अब सकियो।
ल हुन्छ आमा, अब हामी अन्तिम अन्तिममा पनि छौँ।
ल ल ल ल ल हुन्छ,
तपाईँहरूसँग कुराकानी गर्न पाइयो, भेट हुन पाइयो, निकै खुसी लाग्यो।
ल ल ल ल चल।
ठुलो कुरा गीत आउने पाइयो भन्नु होला।
अब यसै गरी चाहिँ मिल्नु होला, यसै गरी चाहिँ अझ धेरै वर्ष बाँच्नु होला।
होइन, त्यो जुनकेरी झैँ ज्योति बल्ने भने जस्तो जुनकेरीको ज्योति कत्रो हुन्छ र यत्रो हुन्छ, त्यही पनि संसारमा
अरू साललाई के हुन्थ्यो र त्यही त होला। अघि
हजुर।
मान्छे देखिन भन्छ अरे जुनकेरीले, अरूले धेरै धेरै भत्तकै छन् भन्छ अरे, गुहे किराले गु खोल्न मेरो दाँत खियो भन्छ अरे, जुनकेरीले कोही देखिन त के भन्छस् तैँले भन्छ अरे के। त्यस्तै नै
हो।
हाम्रो बोली ज्योति झैँ बोलिरहोस्। तपाईँहरूको शब्द पनि राम्रो हजुर आउनुभयो, हामीले नि सुन्यौँ, त्यही भएर सुनाउन नि पायौँ।
हजुर।
सबैले सुन्छन्, अब सुन्न त मेरो भदैहरू उहाँ सबै देख्छन्, अब यो हालिदिनु भयो भने त भदै हाम्रो फुपू यस्तो भनेर देख्छन्, चिनिहाल्छन् तिनीहरूले।
हो, हामी पनि हजुर हो, हामी पनि तपाईँसँग भेट हुन पाइयो, खुसी लाग्यो, गीत सुन्न पाइयो, खुसी लाग्यो होइन। अझै धेरै वर्ष बाँच्नुहोस्, फेरि पनि घुम्दै फिर्दै आउँदाखेरि फेरि कुराकानी गर्न पाइयोस्, फेरि अझै गीत सुन्न पाइयोस् है आमा।
ल ल ल ल हुन्छ हुन्छ।
ल अब चाहिँ अन्तिममा केही भन्न मन छ? हेर्ने जो जति हुनुहुन्छ नि उहाँहरूले चाहिँ के भन्नु मन छ?
के भन्ने,
के हेर्नु मन थियो र अब हेरेर के गर्ने, मन भएर के गर्ने,
हजुर,
मन त पऱ्यो
मनमा त के थियो के थिएन।
धेरैले धेरैजनाले माया गरिदिनु होला
अर्कैको धन पऱ्यो भने चाहिँ के गर्ने र,
धेरैजनाले माया दान गरेपछि त्यही हो हामीलाई
भन्ने हो होइन।
के अरे?
सन्तोष आफ्नो। अनि धेरैजनाले माया गरिदिनु होला, सबै आफ्नो सबैले साथ दिएपछि हुने हो के अरे, साथ नदिएपछि यही त हो त।
अब माया त अब यही भएर त
अनि कुरो म भएर मनमा त के छ के छैन,
अनि आमाले के भन्नुहुन्छ? नाति नातिनाहरूले हेर्नु होला, छोराहरूले चाहिँ हेर्नु होला होइन,
नाति नातिनाले हेर्नै छन्, देख्नै
देश परदेश दुवै
सबैले माया छ।
छन्, परदेशमा गएका छन्, अहिले भर्खरै धेरैसम्मको त होइन, सबै पुर्याउनु हुनेछ भन्ने आशा छ।
जहाँसम्म गएछन् हुइसम्म माया छ। यो शब्द जतासुकै पुऱ्याइदिनु होला त्यति हो।
आशा गर्दै यो कुरा यहीँ टुङ्ग्याउँछु। हवस् त, हवस् त, नमस्ते।
हस् त नमस्ते।
ढलेको पात जस्तो बसाइरहोस्।
हस् नमस्कार आमा है।